ओखर भनेको बोस भनेको।
यस्तै हुन्छ कि गाडी गरेर पछाडि हिँड्यो।
ल गाइस, सबैजनालाई नमस्ते।
अंकल नमस्ते।
अब हामी यहाँबाट हेम्जाबाट हिँड्दैछौँ, सुरज र म back to back again, destination Ghandruk. हजारको हालिदेऊ न, अनलाइन हुन्छ है।
ल गाइस, अब हाम्रो यात्रा चाहिँ घान्द्रुक जाने बाटोतिर छ है।
म त केही बोल्न आएन यार, केही बोल्दै आएन, यत्तिकै बसिरहेको।
रेकर्ड गरेको
अँ
बोल्दैन क्या भन्छ।
ओइ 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 तपाईँहरू पत्ता लगाउनुहोस् कुन ठाउँमा छौँ हामी अहिले र के गर्दैछौँ यो ठाउँमा, क्वेसन मार्क।
भैलो खेलेर भ्याए हामी चाहिँ। अब
लाग्यो साथीभाइहरू, यहाँबाट जाने लाग्यो। यो मेरो फर्स्ट टाइम यो बाटो। Wow, what a skill. Birethanti.
अनि अहिले जाने कि नि?
के भन्ने के?
त्यहाँ अहिले जाने कि नि?
वर्कसप एउटा रहेछ,
यो म्यान
रमाइलो हुँदैछ यो
क्या गरे भाइ साहब,
है भाइ।
गर्नेहरूलाई त तँलाई त के होइन, मलाई चाहिँ गाह्रो होला जस्तो। हिलो होइन हिलो।
सरी गाइस, आज घान्द्रुक पुग्न सकिएन। जस घान्द्रुकको छेउछाउमा चाहिँ पुगेर फर्क्यो भनौँ। यहाँ भनेको हुन्छ,
घाम पनि छ नि त। बालुवा बालुवा।
उठ्न लाग्यो क्या।
खाजा सेट जस्तो त केही नै हुन्छ।
ए खाजा सेटहरू हुन्छ,
खाजा सेट भन्नाले होइन, के अरे बनाउने थियो, आज त मान्छे साह्रै हुल भएर बनाएको छैन।
सबै मिसेको हुन्छ नि। ए हजुर
त्यही भएर अरेन्ज गरेर अब माछा त्योभन्दा यो लोकल कुखुराको मासुको झोल छ, त्यसमा चिउराहरू खायो भने लोकल कुखुराको झोल।
हजुर, ड्राई माछा खान चौचौ खाने हो र?
पहिला चाउचाउ पकाएको हो नि
पकाएको
माछा र चाउचाउ।
रातो है सुकुटी छैन बाबु।
के भन्छ छैन होला, सुकुटी भन्छ छैन होला।
ए हजुर माछा फ्राई एक प्लेट अनि भेज चाउमिन।
माछा गरिदिनु, माछा गरिदिनु। अँ हजुर, अनि त्यो चाहिँ
मोमो खान चाउचाउ खान्छु, चाउचाउ अन्डा हालेर हुन्छ।
हुन्छ हुन्छ। अनि च्याउचाउ के अरे माछा।
चाउचाउ पकाएको चाउचाउ अन्डावाला, अन्डा राखेर
ए भन्नाले चाउमिनमा अन्डा हाल्ने कि होइन सुप के अरे
चाउमिन होइन, सुप मोमो, ए सरी सुप चाउ चाउचाउ हुन्छ नि।
रारा वाइ वाइ सुपमा अन्डा हालेर बनाउने।
हजुर, त्यसलाई चाहिँ सुप बनाइदिनु।
हजुर हजुर।
ल।
कामको काम।
हुन्छ। ल गाइज, अब च्याउचाउ चाउचाउ रे, चाउचाउ र असला माछा विथ मोमो,
अब ब्रन्च चटनी के
अचार रे चटनी।
ए चटनी।
चाउचाउमा हालेर खाऊँ कि भनेर क्या अब।
ए हाल्नु
ए नो नो नो, म ल्याइदिन्छु नि। आमै छ नि हामीसँग।
यो चाहिँ चटनी
माछा खाइदिउँ भनेको असला चिसो भयो बरु यार।
मोमो त ठिकै हो,
यो फ्राई गऱ्यो भनेर चिसो चिसो।
त्यो पहिला फ्राई गरेको सुरुमा
मिठो।
हरेक टेक्सचर है, चटनीसँग खाँदा हरेक मिठो भयो।
माछा सेकेन्ड लट मिठो रहेछ क्या माछा चाहिँ। त्यो खान त लजा जस्तो चाहिँ खायो माछाले के तातो तातोहरू पऱ्यो। टाउको खाँदैन, टाउको खाँदैन। ल मोदी रिभरबाट चाहिँ हामी अब घरतिर लागेका छौँ।
लोकल माछा खाएर, फ्राई माछा खाएर
असला माछा, असला होइन
अब फ्राई त खास त राम्रो त होइन, त्यो पनि खाइदियो।
औ त्यस्तो लगाइछ। यताबाट चाहिँ घान्द्रुक जान्छ, यताबाट पोखरा नयाँ पुल।
राम्रो होइन तर फेरि मिठो नि फ्राई चाहिँ हो नि कि फेरि मिठो त हुन्छ तर त्यसरी हेर्नु त राम्रो होइन तर मिठो फेरि त्यस्तै हुने कि भनेको।
मिठो फ्राई त अब ठिक त होइन के अरे, चोक्के समटाइम्स। बाई बाई। लगायत कस्तो लाग्यो आजको दिन चाहिँ हाम्रो घान्द्रुकसम्मको आधी बाटो राइट। के हो त्यो चरा हो के हो? म त उता त चरा जस्तो लाग्यो, त्यो चरा जस्तो लाग्यो।
अँ के है, अलग्गै हेर्दा त्यस्तै देख्दो रहेछ है।
ल जाडो भयो, ल जा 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 जा। यो नि त खास हो जाने भनेको त। वाक वाक। ओइ ए के झर्ना हो ल भन् केटा। उता गएर नलड फेरि चिप्लेला फेरि। ए ठाउँ छैन
चिसो होइन चिसो, यहाँ पुरा रहेछ नि त र
म त रे।
गर्मीमा त सही हुन्छ त्यहाँ चाहिँ।
अहिले चाहिँ घुम्नेको सिजन लाग्छ घुम्नलाई। ए कति छ कति छ मान्छेहरू यार घुम्न जानु लाग्यो। प्याक छ हौ घान्द्रुक। घान्द्रुक मात्रै होइन कति ठाउँ प्याक छ होला अहिले।
ल यताबाट चाहिँ घोरेपानी गुल्लेरी जानुको चाहिँ पुनेहरू जाने यताबाट हो गाइस। गाडीबाट चाहिँ अब हिँड्दै जानुहुन्छ, ट्रेकिङ गर्नुहुन्छ भने चाहिँ तपाईँहरू यो बिरुठाँटीबाट ट्रेकिङ रुट छुट्टै छ। बिरुठाँटी गाइस यो चाहिँ धोती खोला बेली ब्रिज।
ओखर भनेको बस भनेको। हत्तेरिया
हात दुखाउने काम मात्रै भइरहेछ यार, यस्तो खाल्टो पर्दैन न यार। मेरो हातै दुख्यो यार, झन् फ्र्याक्चर हात यार। यहाँ पनि यस्तो हुन्छ यार ठाउँ यार, हेर्नु त। ओ उकालोले भाइ माछापुच्छ्रे चाहिँ क्या मजाले देखेको यार, क्लिन एन्ड क्लियर। आजको हाम्रो यात्रा चाहिँ यो रमाइलो भयो। त्यहाँ नि जाम भयो, जाम कुदाम। मजा आयो? अलि यता आइज, यता आइज।